बस्नु न, किन बस्नु। सबैजनालाई सेवा ढोक नमस्कार छ। हामी ताप्लेजुङको एउटा कार्यक्रममा जाँदैछौँ र यहाँ बाटोमा हामीलाई स्वागत गर्नका लागि उभिएर बसिराख्नु भएको रहेछ। खुसी लाग्यो। यहाँका सम्पूर्ण मभन्दा अग्रजहरू, मेरो समकालीन र मभन्दा उमेरले साना सबैजनालाई मेरो तर्फबाट हार्दिक नमन नमस्कार भन्न चाहन्छु। धेरै कुराहरू छैन, हामीले बुझ्नुपर्ने कुरा थोरै। धन्यवाद।
र हामीसँग छोटो समय भएको कारणले गर्दा जो जो श्रम संस्कृतिमा आउन चाहनुहुन्छ एकछिन माटोको हामी टीका लगाएर यहाँ प्रवेश गराउनेछौँ र समय छोटो छ, सबैजना यसलाई अलिक छिटो गरौँ होला, हामीसँग समय छैन।
ए तपाईँ आउनुभएको हो?
सबैजना लाइनमा आइदिनुहोस्, लाइनमा आइदिनुहोस्। तपाईँको यसमा हामी लाज घिन मान्नुपर्ने कुनै पनि यो छैन। यो माटो हाम्रो हो। माटोको सम्मानको लागि भए पनि तपाईँहरू लामबद्ध भएर अगाडि आइदिनुहोस् र आजबाट तपाईँ श्रम संस्कृतिको।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी भर्खरै मात्रै एउटा छोटो अनौपचारिक कार्यक्रम को भेटघाट गरिसकेपछि हामी अर्कोतर्फ फेरि लागिरहेका छौँ। र यो ठाउँ चाहिँ पाँचथरको जोरपोखरी चाहिँ असाध्यै राम्रो सुन्दर ठाउँ रहेछ। यहाँनिर नारा पनि लागिरहेको छ।
हाम्रो छ यहाँ छवटा बोकी छ, छवटा बोकी।
ल यसरी चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष यसरी आउँदै हुनुहुन्छ र उहाँको पछि पछि चाहिँ यहाँको स्थानीयहरू पनि हामी देख्न
धेरै भयो। ओ गाडी कहाँ हो हाम्रो? त्यो माइकहरू, ए जितेनजी, त्यो माइकको ब्याट्रीहरू चार्ज गर्नुपर्छ।
टाढो छ भनेर आसन यसरी राखिदिनु भएको, तर अब मेयर साहब यस्तोमा बस्नुहुन्न।
आउनु न, आउनु न।
ल
मलाई छोटो भए पनि यो तपाईँले लाउनु ल। मैले सम्मान यता ट्रान्सफर गरेँ।
अर्ग्यानिक खाजा यहाँनिर हेर्नुहोस् है, कोदोको रोटीसँग गुन्द्रुक अचार रहेछ।
बस्नु न, किन बस्नु। सबैजनालाई सेवा ढोक नमस्कार छ। हामी ताप्लेजुङको एउटा कार्यक्रममा जाँदैछौँ र यहाँ बाटोमा हामीलाई स्वागत गर्नका लागि उभिएर बसिराख्नु भएको रहेछ। खुसी लाग्यो। यहाँका सम्पूर्ण मभन्दा अग्रजहरू, मेरो समकालीन र मभन्दा उमेरले साना सबैजनालाई मेरो तर्फबाट हार्दिक नमन नमस्कार भन्न चाहन्छु। धेरै कुराहरू छैन, हामीले बुझ्नुपर्ने कुरा थोरै नै छन्। नेपाली बिग्रेको धेरै कुरा बुझेर पनि हो, होइन? कुरा चाहिँ धेरै बुझ्छौँ हामी, काम चाहिँ थोरै गर्छौँ। नेपाल बिग्रिनुको कारणै त्यही हो। त्यसले गर्दाखेरि अब धेरै कुरा म गर्न चाहन्न। यति भन्न चाहन्छु, काम गरौँ, होइन? आफ्नो पेटको लागि मात्रै नगरौँ, देशको लागि पनि गरौँ। हामी नेपालीहरू चाहिँ पेटको लागि बिहानदेखि बेलुकासम्म देश विदेश सबै चार्दो रहेछौँ, तर देशका लागि चाहिँ काम गर्दैन रहेछौँ। देश भन्ने बित्तिकै चाहिँ हामीलाई अल्छी लागिहाल्दो रहेछ, लाज लागिहाल्दो रहेछ, अप्ठ्यारो लागिहाल्दो रहेछ, होइन? अनि बाटोमा यसो चाहिँ नि, होइन, लडेको पानीको बोतल पनि कसैलाई नटिप्ने, सबैजना ठुल्ठुलो नेता हामी, होइन? बाटोमा एउटा सानो खाल्डा भयो भने त्यो नबनाउने, त्यो सरकारले बनाओस् भन्ने त्यो खालको भएको कारणले गर्दाखेरि देश उँभो नलागेको भन्ने मेरो चाहिँ निष्कर्ष हो, होइन? अब भन्नै पर्दा त दिनभरि पनि भन्न सकिन्छ, कुरा त त्यो धेरै हामीसँग चाहिँ नि छ, तर काम चाहिँ अलिक थोरै भएकोले काम गरौँ धेरै भन्ने हो। र त्यही काम गरौँ भन्ने संस्कृति, श्रमको संस्कृति फैलाउनका लागि अहिले हामी पूर्व पश्चिम उत्तर दक्षिण, होइन, देशभरि घुमिरहेका छौँ। र आज चाहिँ ताप्लेजुङको पालो भएकोले अस्ति हामी पाँचथरमा पनि आयौँ, फिदिममा। यो पाँचथरै पर्दो रहेछ, यो भर्खर मैले जानकारी पाएँ। र पाँचथरमा पनि यहाँहरूको ठुलो सहभागिता थियो र सबै सहभागीहरूलाई पनि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु।
र आज पनि यहाँ थुप्रैजना भेला जम्मा हुनुभएको छ। सम्पूर्ण आदरणीय सबैजनालाई मेरो हार्दिक धन्यवाद, नमस्कार छ। धेरै कुराहरू छैनन्, मैले अघि भनिहालेँ। अब हामीले चाहिँ नि ए ए ए ल यहाँको के अरे ल ल ल ठिक छ, ल यो चुनाव चिन्ह पनि हामीलाई त माटै राखेको छौँ। चुनाव नलडी नहुने रहेछ होइन, अनि एउटा पालिकामा मात्रै लडिराखेर पनि नहुने रहेछ भनेर देशभरि नै हाम्रो विचारले यसपालि चुनावमा भाग लिन्छ र त्यो चुनावमा चाहिँ तपाईँहरूले चुनाव चिन्ह देशको माटो, तपाईँको माटो, तपाईँको देश, तपाईँको संस्कृति, तपाईँको पहिचान, तपाईँको अस्तित्व, तपाईँको आफ्नो जीवनको लागि यसपालि चाहिँ चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ, त्यो पनि म भन्न चाहन्छु। र चुनाव चिन्ह माटो छ, त्यसमा चाहिँ हामीले भोट हाल्नुपर्छ। र त्यो चुनाव चिन्हको स्टिकरहरू पनि हामीले प्रचार सामग्रीहरू पनि पछि पठाउनेछौँ र यहाँ थुप्रै साथीहरू हुनुहुन्छ। भयो भयो, त्यो के अरे यो घर लिप्ने हो कि निधार लिप्ने हो? एनिवेज भयो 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 ल। र म त्यो भन्न चाहन्छु, त्यति हो खासमा होइन, केही छैन मेरो अरू। तपाईँहरूको साथ सहयोग सधैँभरि रहोस् यो देशलाई, त्यही हो, त्यति भन्न चाहन्छु। नमस्कार सर, धन्यवाद।
ल, हामीसँग छोटो समय भएको कारणले गर्दा जो जो श्रम संस्कृतिमा आउन चाहनुहुन्छ एकछिन माटोको हामी टीका लगाएर यहाँ प्रवेश गराउनेछौँ र समय छोटो छ, सबैजना लामबद्ध भएर एक लाइन आइदिनु होला अगाडि। भयो हुन्छ होला, सबैजना अगाडि आइदिनु होला। जो चाहिँ श्रम संस्कृतिमा हामी साँच्चै अब आबद्ध भयौँ, अब श्रम संस्कृतिमा हामी लागेर यो देशलाई बनाउँछौँ भन्ने चाहना राख्ने यहाँका स्थानीय जो पनि हुन्छ सबै यहाँ अगाडि आइदिनु होला लाइनमा। र अध्यक्षज्यूले पालो पालो टीका लगाएर आजको कार्यक्रमलाई चाहिँ हामी बिट मार्नेछौँ।
ए उहाँ,
ल आइदिनुहोस् है अगाडि। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, यसलाई अलिक छिटो गरौँ होला, हामीसँग समय छैन।
ए तपाईँ आउनुभएको हो?
सबैजना लाइनमा आइदिनुहोस्, लाइनमा आइदिनुहोस्। तपाईँको यसमा हामी लाज घिन मान्नुपर्ने कुनै पनि उयो छैन।
अनौठो खालको टिका छ,
यो माटो हाम्रो हो, माटोको सम्मानको लागि भए पनि तपाईँहरू लामबद्ध भएर अगाडि आइदिनुहोस्।
अनौठो खालको टिका छ, अनौठो खालको टिका छ,
र आजबाट तपाईँ श्रम संस्कृतिको एउटा श्रमदाता हुनुभयो भन्ने हामीले बुझ्नुपर्छ।
अनौठो खालको टिका छ है।
श्रम संस्कृतिको कुनै कार्यकर्ता हुने छैन, श्रम संस्कृतिको कुनै झन्डा हुने छैन।
ल अनौठो खालको टिका छ है।
श्रमदाता नै हाम्रो यो देश बनाउने सेना हो।
ल ल साह्रो खुसी लाग्यो।
तपाईँले यसरी बुझ्नुपर्छ।
ए एकैछिन ल,
आजबाट तपाईँ श्रमदाता हुँदै हुनुहुन्छ।
यता आउनु, यता आउनु, क्यामेरा पर्सन जहिले यहाँ उहाँको नम्बर लिनु ल।
कहिले कहिले
अब भएन नबोल्नु, नम्बरले गर्दा आवाज आउँछ कि बुझिँदैन।
ल यता आउनु भाइ, उता उयो जानु सबै।
उहाँहरूको नम्बर लिनु। नानी नानी उहाँको पनि नम्बर लिनु, उहाँको नम्बर लिनु ल। हस् thank you, ल हस् thank you. हस् ए तिमीलाई ल खदा चाहिँ तिमीले नै लाऊ ल है, तिमी रेस्पेक्ट है। Thank you. ल ल
फुल दिँदै हुनुहुन्छ मेयर साहब।
ए मलाई ल हस् हस् धन्यवाद धन्यवाद। ल ल अनौठो खालको टिका भयो नि आज।
ल, अहिले चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले जोरपोखरी बासी पाँचथरमा चाहिँ माटोको टीका लगाइदिँदै हुनुहुन्छ।
ल देशको रक्षा गर्नु है, देशको रक्षा गर्नु, देशको रक्षा गर्नु है दाजु।
ल हेर्नुहोस्, माटोप्रतिको माया र देशलाई रक्षा गर्नु भनेर चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले भनिरहनु भएको छ।
देशको रक्षा गर्नु, देशको रक्षा गर्नु है। बेची खान्छ है फटाहारले, फटाहारले बेची नखाओस् है देश दिदी, देशको रक्षा गरौँ है। ल आउनु
माटोमा भोट है, माटोमा भोट, यसपालि माटोमा भोट।
होइन, ल देश बचाउनु होला। मजाले हाँस्नु हो त, हो नि होइन। ल नमस्कार, नमस्कार। ल स्वागत छ है।
ल अहिले चाहिँ असाध्यै धेरै सङ्ख्यामा चाहिँ जोरपोखरी पाँचथरमा चाहिँ यहाँनिर स्थानीयहरू
अलिकति उयो छ तिमीलाई यो उयो छ अलिअलि।
आएर चाहिँ यसरी माटोको टीका लगाइरहनु भएको छ।
ल हजुर, हस् धन्यवाद है, स्वागत छ यहाँहरूलाई।
र हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्कराज राईले चाहिँ माटोको टीका लगाइरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। देश अब माटोमय भएको छ, सबैले मन परेको माटो। ल हेर्नुहोस्, यसरी टीका लगाइदिँदै हुनुहुन्छ माटोको। ल हेर्नुहोस्, यसरी चाहिँ लाइनबद्ध तरिकाले।
माटोमा भोट है बहिनी, माटोमा भोट। जय माटो, जय माटो।
ल यहाँ हाम्रो सरले माटोको टीका लाउँदै हुनुहुन्छ। ल सबैलाई माटो।
यहाँ पनि आउनुभयो नानी।
ओहो नानी, सानी नानी।
जनताहरू मिलेर लपेट्नुपर्छ है त्यसको।
आजबाट श्रम संस्कृतिको कार्यकर्ता होइन, श्रमदाता आउनु भएको छ। जोरदार ताली।
हामी सबै श्रमदाता हौँ है, श्रमदाता।
हाम्रो कार्यकर्ता हुने छैन, हाम्रो झन्डा हुने छैन, हाम्रो श्रमदाता मात्र हुनेछ। यो पनि यहाँहरूलाई जानकारी गराए। कार्यकर्ताले नेतालाई बोक्ने काम गर्यो, तर श्रम संस्कृतिमा छिर्नेहरूले देशलाई बोक्ने काम गर्छ।
कोही हुनुहुन्छ?
त्यसैले हामी श्रमदाता भन्छौँ।
ल यहाँनिर माटोको टीका
जय श्रमदान,
जय
लाउने
जय माटो।
श्रमदान, जय देश, जय माटो।
को ओहिरो छ, ओहिरो छ। ल
ल एउटा सामूहिक तस्बिर।
ल ल ल ल है, ल यहाँनिर
लु सामूहिक तस्बिरको लागि
सबैजना यता आउनु,
सामूहिक फोटो अब लिने भन्ने कुरो छ। ल हेर्नुहोस् है,
चिन्ह स्वरूप सामूहिक तस्बिर लिनको लागि यदि इच्छुक सम्पूर्ण जोरपोखरीवासीहरू
ल सामूहिक तस्बिर। ल अहिले भर्खरै मात्रै भेटघाट कार्यक्रम सकिन लागेको छ र अब एउटा तस्बिर खिचेपछि कार्यक्रम स्थलतिर जाने भन्ने कुरो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले
आइदिन हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू देश बनाउने बाटोमा
सबै आउनु न, सबै आउनु न फोटोको लागि।
भन्नुभएको छ।
आउँदै हुनुहुन्छ, डराउनु पर्ने,
सरहरू आउनु न फोटोको लागि आउनु न हौ।
ल फोटो खिच्ने काम भइरहेको छ।
आत्तिनु पर्ने, लजाउनु पर्ने कुनै काम छैन। आउनुहोस्,
ओ बोला बोला बोला। ल ल ल हेर्नुहोस्, अब फोटो खिच्ने काम हुँदैछ, यहाँनिर मिलाउँदै हुनुहुन्छ।
आउनुहोस्। देश बनाउने श्रमदाता बन्नको निमित्त नडराइकन, नलजाइकन, नहिचकिचाइकन हामीसँग जोडिनुहोस्।
अलिक फिजियौँ त, अलिक गोलबद्ध भयो धेरै।
गोलबद्ध भयो, अलि लाइन लागेर
ओइ दाजुहरू
ल फोटो खिच्ने काम हुँदैछ।
अलिक फिजियौँ त, सबैजना आइदिउँ, सबैजना आउनु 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 नानीहरू।
ल फोटो खिच्ने काम हुँदैछ।
यसरी लिनु, सबैजना देखिनु पर्यो है यहाँ स्थानीयहरू।
म पनि एउटा सबैले हेरौँ है।
ल यसरी फोटो यहाँको स्थानीयहरूसँग फोटो खिच्ने काम भइरहेको छ।
ल सबै बसिदिउँ टुक्टुक्कै।
खै यो खिच्दिनु। ल सबै देखाएँ मैले फोटो खिचेको। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै चाहिँ भेटघाट कार्यक्रममा यहाँको स्थानीयहरूसँग भलाकुसारी र भेटघाट अन्तरङ्ग कुराकानीहरू गरिसकेपछि चाहिँ माटोको टीका लगाइदिनु भएको छ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्कराज राईले हो भने अहिले चाहिँ फोटो खिच्ने काम यहाँको स्थानीयहरूसँग चाहिँ भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस्। र यहाँनिर जोरपोखरी बजारको पान्थरमा हामी छौँ अहिले र यहाँ माटोमय भएको छ। यहाँको स्थानीयहरू अत्यन्तै मात्रामा खुसीका साथ माटोको टीका लगाउनु भएको छ र अझै पनि लगाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। र फोटो भर्खरै मात्रै खिच्ने काम भइसकेको छ र अब हामी यहाँबाट सिधै कार्यक्रम स्थलतर्फ हामी अगाडि बढ्नेछौँ र अब केही समयपछि हामी कार्यक्रम स्थलमा पुग्नेछौँ र त्यहाँ पुगेपछि त्यहाँको सम्पूर्ण कार्यक्रमको दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु भन्दै म पनि तपाईँहरू समक्ष बिदा हुन चाहन्छु।
म राई कैलाश, कोका अनलाइन मिडिया, सधैँ तपाईँहरूको साथमा र तपाईँहरूको सुझाव सल्लाहको अपेक्षा पनि लिँदै बिदा हुन चाहन्छु। बाँकी अर्को भिडियोमा फेरि पनि तपाईँहरूलाई अर्को भिडियो पस्कनेछु भन्दै बिदा हुन चाहन्छु। Thank you so much Koka online media. ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी भर्खरै मात्रै एउटा छोटो अनौपचारिक कार्यक्रम को भेटघाट गरिसकेपछि हामी अर्कोतर्फ फेरि लागिरहेको छौँ। ल यो ठाउँ चाहिँ पाँचथरको जोरपोखरी चाहिँ असाध्यै राम्रो सुन्दर ठाउँ रहेछ। यहाँनिर नारा पनि लागिरहेको छ।
हाम्रो छ यहाँ छवटा बोकी छ। धानमा छवटा बोकी।
ल यसरी चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष यसरी आउँदै हुनुहुन्छ र उहाँको पछि पछि चाहिँ यहाँको स्थानीयहरू पनि हामी देख्न सक्छौँ र यता पनि जम्मा भइरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ल स्थानीयहरू यहाँनिर ल माटो कार्यक्रम। ल यहाँनिर निकै स्थानीयहरू निस्केर घर बाहिर निस्केर पनि श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षलाई हेरिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल दर्शक महानुभावहरू, अहिले हामी एक ठाउँमा सकेपछि अहिले अर्कोमा फेरि स्वागत सम्मान गर्ने भन्ने जानकारी आएकोले गर्दा हामी हिँडेर गइरहेको छौँ। नारा पनि लागिरहेको छ, जिन्दाबाद जिन्दाबाद भनेर नारा लागिरहेको छ र भोट केमा माटोमा भन्ने कुरो नारा लागिरहेको छ। ल यहाँ युवाहरू पनि ल हेर्नुहोस्, यसरी श्रम संस्कृति पार्टीलाई को केन्द्रीय अध्यक्षलाई ल हेर्नुहोस्, ल यहाँनिर यसरी गदाले सम्मान गरिरहनु भएको छ। ल हेर्नुहोस्, धेरै सङ्ख्यामा यसरी आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँका स्थानीयहरूसँग हिसाबले चाहिँ भेटघाट। ल हर्क साम्पाङ जिन्दाबादको नारा लागिरहेको छ भने यहाँ स्थानीयहरू थुप्रो यहाँनिर उपस्थिति भइरहेको छ।
ल खतरा लगाउनुहुन्छ नि।
ल यहाँनिर भेटघाट।
यतै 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 यहाँ होइन, म यहाँ घाममा बस्छु।
यो अट्दैन कि यो
ए घाममै
ल ल यसरी घाममा बस्नुभएको छ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई।
म घाममा बस्छु।
ल हेर्नुहोस् यसरी,
मलाई चिसो पो हुँदैन, तातो पो हुँदैन।
ल ल यसरी सम्मान गरिरहनु भएको छ।
सबभन्दा कडा। ल यो खदामाला पनि धेरै भयो, धेरै नलाई खदामाला धेरै भयो। ओ गाडी कहाँ हो हाम्रो? त्यो माइकहरू, ए जितेनजी, त्यो माइकको ब्याट्रीहरू चार्ज गर्नुपर्छ है। हुन्छ, हस् हस्। यो
ल सिलाम सागमा लगाइदिँदै हुनुहुन्छ।
होइन, यसो ए
कहाँ गयो?
तपाईँ यता बस्नु।
कोही भित्र पनि बस्नु, अटेन भने भित्र पनि बस्नुपर्छ है। यही बस्नुहुन्छ यही।
ल
अरू जहाँ छ
ल यो यसरी चाहिँ मेयर साहबको लागि चाहिँ यहाँनिर जाडो छ भनेर आसन यसरी राखिदिनु भएको, तर अब मेयर साहब यस्तोमा बस्नुहुन्न। ल हेर्नुहोस् है,
गाडीको व्यवस्थापन
गर्नुभएको हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस् है, ल यसरी सम्मान गर्दै हुनुहुन्छ।
म यहीँ बस्छु। ल ल ल, चिया खानुपर्ने हो।
ल सयपत्रीको फुलमाला। ल
यो हजुरले लाउनु हो। आउनु न, आउनु न।
ल
मलाई थुप्रो भयो। यो तपाईँले लाउनु ल। मैले सम्मान यता यता ट्रान्सफर गरेँ।
सबैलाई भयो, यहाँ आउनेलाई एउटै।
हाम्रा टिमहरू बसिदिउँ त एक साइड आएर, हाम्रो टिमहरू।
ए ए जितेनजी यता आऊ भाइ।
ल मेयर साहब बस्नु भएन यस्तो यहाँनिर भने ज्ञानी सर चाहिँ बस्नु भएछ। परवल होइन यो?
चुचे करेला।
चुचे करेला हो यो? ए ल चुचे करेला रहेछ यस्तो। आमामामा निकै फल्दो रहेछ यहाँ त, ठुल्ठुलो पो रहेछ त। चुचे करेला ठुल्ठुलो फल्दो रहेछ। अर्ग्यानिक खाजा, अर्ग्यानिक खाजा यहाँनिर हेर्नुहोस् है, कोदोको रोटीसँग गुन्द्रुक अचार रहेछ। ल हेर्नुहोस् है,
माटोमा थुप्रोमा फलेको खाउँ है।
अर्ग्यानिक खाजा चाहिँ जोरपोखरीमा फलेको होइन, आइसकेको छ।
माटोको थुप्रोमा फलेको अर्ग्यानिक।
ल अर्ग्यानिक।
अनि देवराज सर लास्टमा चाहिँ तपाईँले ठाउँ सबैलाई सोधेर नाम टिपा छ
मेरो छैन होला, मेरो डिल्लीराम बानिया।
ल हेर्नुहोस् है, अहिले चाहिँ खाजा।
छैन सोध्नु ल।
ल मेयर साहबले कोदोको रोटी र
नम्बर मेरो 9761 36 92 14।
ल कोदोको रोटी भन्नुहुन्छ उहाँले।
म चाहिँ यहाँनिरको अब स्थानीयको सदस्यको टिकट।
ल हेर्नुहोस् है यहाँनिर।
अस्ति मैले उयो।
ल यसरी चाहिँ कोदोको रोटी खाँदै हुनुहुन्छ।